सबैजनालाई स्वागत छ आजको भिडियोमा। हामी चाहिँ अहिले जङ्गलको बाटो हुँदै सुन्दर झर्ना हेर्न हामी हिँड्दैछौँ। हामी सुन्दर झर्ना पुग्नलाई लगभग 2 घन्टा लाग्छ होइन। अब हामी 4 भाइ छौँ, केटाहरूसँग यसो रमाइलो पनि गर्ने। सुन्दर झर्ना पनि धेरै भयो नगएको होइन। सुन्दर झर्ना गएर त्यहाँ एकदम खतरा झर्ना छ भन्छन्, हेरौँ
तिन तले
हामी आज हेरेर आउनेछौँ।
तिन तले झर्ना छ।
अब कति तले झर्ना छ रे?
18
कति तले झर्ना?
18
18,
कि तिन तले जस्तो लाग्छ।
हजुर 18 18।
3 तले झर्ना। ओहो, आज हामी हेरेर आउनेछौँ।
तिन तले त बढी छ त्यता बढी।
बढी छ है, कति राम्रो छ,
एकदम
धेरै अल्गो छ, कति मिटर छ?
अल्गो त छ यो कति लगभग हजार
हुन्छ ल, आज चाहिँ हामी टक्क गएर
सधैँ सुन्दर झर्नामा भेट्न छ फेरि पुगेर।
सुन्दर झर्ना तपाईहरुलाई पनि देखाउने छौँ।
सबैजनालाई नमस्कार।
हामी यहाँ अब एकछिन आराम गर्नेछौँ। जाउँ, कता आराम गर्ने?
ओ गोठ जाऊँ न त।
ल जाउँ गोठ, ल जाउँ।
हावाले के बनाएछ यस्तो
कसको गोठ हो?
यो पुरा छ त।
यो चाहिँ तिर्खा लागेको बेलामा टक्क खानु मिल्छ होइन।
अमिलो हुन्छ है फेरि, अमिलो पनि
टक्क यसलाई
फेरिदिन्छ नि।
अगाडि बढ्यो।
अब
ओ सरर हावा।
उयो पनि खोला हौ त्यता।
अलैँची खेतीमा पानी हालिरहेको रहेछ टक्क। यो चाहिँ अलैँची है, अलैँची खेतीमा पानी। ल हेर्नुहोस् काउसो, अरे बाफ रे बाफ, काउसोको बजार लागेछ त यो भित्र।
काउसो हेर्नु है।
ए यो भरि काउसोले चिलाइरहेछ यार पुरै खुट्टा। काउसोको बजार हुँदै अब हामी 15-20 मिनटपछि चाहिँ हामी सुन्दर झर्ना पुग्नेछौँ। हामी चाहिँ अहिले सुन्दर झर्नाको आवाज सुनिरहेछौँ।
देखिन्छ पनि।
यहाँ अलिक क्यामेरामा चाहिँ देखिँदैन, यो रुखले छेकिरहेछ। हामी
सुन्दर
बल्ल बल्ल आइपुग्यो होइन, हिँड्दा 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 केटाहरूसँग। ल यताबाट जाउँ। ल है, ल हेर्नुहोस् सुन्दर झर्नाको यहाँबाट चाहिँ देखिने रहेछ। ल यस्तो दामी छ, अलिक क्यामेरा चाहिँ दामी भए कस्तो राम्रो देख्छ कि। यो गाउँ छ पुरै, यो भित्र कस्तो राम्रो ठाउँ छ है। हावा सरर लगाइरहेछ टक्क यहाँ सुन्दर झर्ना। अब हामी यो सुन्दर झर्नाको तल मुनि फेदमै पुगेर हामीले हेर्नेछौँ, तर क्यामेराले तलबाट माथिसम्म भ्याउँदैन होला होइन, तैपनि ल हेर्नुहोस् यहाँभन्दा पनि मुन्नी छ है। यो भिडियोमा भन्दा चाहिँ क्यामेरामा भन्दा चाहिँ रियलमा हेऱ्यो भने तल ल तल सुन्दर झर्ना मान्छेहरू पनि रहेछ।
केटा के छ
पौडी भन्दा खानु
दोतेल दिवान
त्यो भित्र चाहिँ मान्छे छ। जाउँ हामी चाहिँ अहिले तल फेदमै जानेछौँ होइन,
बढी भएर पऱ्यो।
माथिबाट है त्यहाँ अलिक सुन्दर झर्ना चाहिँ यस्तो। फेरि घामले डिस्टर्ब गर्छ यार।
होइन।
कता हो कता हो माथि कहाँबाट खसिरहेको छ।
मान्छेहरू
हाम्रो केटाहरू चाहिँ अहिले बल्ल बल्ल आएर आनन्द लिइरहेको छ साथीहरू।
यता माछा मार्ने क्रम भइरहेछ। अब माछा म यत्रो ठुल्ठुलो निकाल्छु होइन, बल्छीले। माछाको चारो चाहिँ यस्तो छ होइन, यसलाई टक्क यसरी हाल्नुपर्छ। ल रेडी भयो। उहाँको टर्न। क्याट्नु
म क्या
अहिले चाहिँ केटाहरूले खाजा लिएर आइरहेछ। ल्याउ ल्याउ केटा हो, भोक लाग्यो। चाउचाउ डिउहरू। तल चाहिँ माछा मार्ने काम भइरहेछ।
यस्तो
ल आऊ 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 केटा हो।
धेरै भारी भयो खाजा।
चल्दै चल्दै
कति महँगो है सामान पनि।
कति रे डिउ?
300।
यसको 300।
100 रुपियाँ।
सय। अहिले चाहिँ हामी तलबाट हिँड्दा हिँड्दा थाकेर चाहिँ खाजा खान लागिरहेको छ। केटाहरू यता छ होइन, डिउ छ, चाउचाउ छ। अब हामी सुरु गर्नेछौँ। ल केटा हो खोलौँ। ल डिउ ओपन हुँदैछ केटा हो। ओ पोखिरा।
खोलौँ खोलौँ। थापुम बिउ थापुम हो।
बिउ चाहिँ केटाहरूले चाउचाउ फल्नु।
ल दामी।
माछा माछा, ल ल ल, माछा पऱ्यो हो साथीहरू, माछाको बच्चा। केटाहरूको हामीले माछा निकाल्ने प्रयास जारी छ होइन। अर्को आयो, अर्को
ले साग कन्टिन्यू यस्तै
दुईटा दुईटा भयो, दुईटा।
दुईटा कन्टिन्यू।
यसलाई यस्तो गरेर
जाडो लाग्यो। अब चारो हाल्नेछौ। अर्को पनि निकालौँ के। यस्तो माछा पाइन्छ कि। अर्को खै, अर्को माथि बाटो ल्याउनु।
मैले चाहिँ तिन चारवटा मारेँ होइन। अब भाइको पालो, ल निकाल्नु पर्यो माछा। ल हामीले चाहिँ अब यहाँ दुवाली फर्काएर माछा समाउने होइन त।
प्लान बनायो।
हजुर हो,
अब ल ल केटा हो, काममा अगाडि,
हामीले यो पानी कसरी छ्याप्पै पारौँ?
काममा अगाडि लाग्यो। हो बिस्तारै है साथीहरू, दुईजनाले दुईजनाले। वाह केटाहरू डह्रो छ नि यार। माछा समाउनु पर्छ यहाँ।
पानी एकदम तातो छ होला।
अर्को हाल्यो माछा। ए म त कहाँको पानी क्या यो।
ल बिस्तारै है केटाहरू, हात च्याप्छ त्यो त हुन्देऊ कि। बिस्तारै दुईजना दुईजना
ओइ
बिस्तारै है केटा हो, बिस्तारै।
बिस्तारो
हो यो पहिला फाल्नु। केटाहरू दह्रो दह्रो छ नि। पल्टाइदेऊ पल्टाइदेऊ
पल्टाइदियो।
है। यहाँ खोल्नुपर्छ है, यहाँबाट
वाट्टै खोलेपछि चाहिँ
यहाँ माटो हाल्ने।
सही जान्छ।
हामी चाहिँ यो भित्र चाहिँ माछा समाउने छौँ। हो त्यो ढुङ्गा सबै निकाल हौ। Very good very good.
कौशले चिलाउँदैछ चिलायो कौशले चिल
के भयो रे भाइ? कौशल चिलायो। ल खोलिदेऊ, मजाले खोलिदेऊ। हो यो हालेपछि त च्याप्पै
छ्याप्पै पानी सबै यता
गयो।
ल मिल मिल
माछा आयो, माछा माछा
ऊ
माछा।
अझ
ल दुईटा भयो।
अझ चौथो
ल ल ल ल माछा निकाल्नु पर्यो भाइ। गयो गयो माछा, गयो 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 माछा गयो गयो।
यहाँ त
के खरे त
को व्यस्त
माछा त अनि पानीभित्रै हराउने रहेछ त यार।
भल मान्छे नै सोध्नुपर्छ। त्यो मुखमा बालन
ए
Nothing goes down.
यो भित्र पऱ्यो कि परेन?
पर्यो पर्यो
पर्यो
पऱ्यो।
हाम्रो जुगाड परेछ ल।
परेछ।
हो
ऊ
ल।
ए
ओहो हो,
चोको।
माथि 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 एक नम्बर जाति माथि माथि।
आयो।
आयो माछा आयो, माछा आयो।
के भन्नु?
माछा।
त्यो
ए अर्को यसो अर्को।
यो। आजको हाम्रो फिसिङ कार्यक्रम सक्यो होइन त? लगभग एक धार्नी एक 3.5 केजी माछा मारियो। माछा चाहिँ यो झोलाभरि छ, धेरै छ। ल अब हामी चाहिँ घरतिर लाग्यो होइन। रमाइलो गरियो, यहाँ दुवालिन फर्कायो। यो खास हाम्रो मुख्य उद्देश्य चाहिँ यो सुन्दर झर्ना हेर्न आएको। ल अब फेरि हामी घरतिर लाग्नेछौँ। आजको भिडियो चाहिँ यहीसम्म। अब सबैलाई बाई बाई है त।